छोरी,
हजुर बुवा।
के हो? गाउँमा त म नराम्रो नराम्रो हल्ला सुन्दैछु त, कुरा के हो?
नराम्रो हल्ला भन्नाले म त कुरो बुझिनँ नि बुवा।
तेरो बाउ यो गाउँको के हो थाहा छ नि तँलाई?
थाहा छ मेयर।
अनि मेयरको छोरी भएर जब 2 करोडको पत्रकारसँग हिँड्दैछ त, कुरो के हो? खुब लभ गरेर हिँड्नु परिरहेको छ यसलाई, त्यसमाथि पनि मेरो विरुद्ध चाहिने नचाहिने समाचार लेखेर हिँड्ने पत्रकारसँग।
पानी ल्याउनु जानला कि?
अँ सुन न, तिम्रो र मेरो सम्बन्ध घरमा थाहा पाउनु भएछ नि बुवाले।
ए हो र, अब के गर्ने?
बरु तिमी आजदेखि मेरो बुवाको बारेमा नराम्रो समाचार लेख्न छोडिदेऊ न ल।
अह, म जहिले पनि सत्यको लागि कलम चलाउँछु। लोभ, लालच र धम्की आउँदैमा मैले कलमको बिर्को लाउँदैन, बुझ्यौ?
बेगम, तिमीलाई हाम्रो मायाभन्दा ठुलो तिम्रो कलम भयो होइन? ठिक छ,
प्लिज मलाई बुझ्ने कोसिस गर।
बगेको खोलो फर्किएला तर यसको मन फर्किँदैन युनिसे। मैले भने मान।
तैँले भने चाहिँ के मान्नु पर्यो मैले फेरि?
भइगयो भइगयो, जे बोले नि त्यहाँ ठिहाल्छ।
मन पराउनेले वास्ता गर्दैनन्, मन नपराउने पछि लाग्छन्।
ल भन भाइ, मलाई किन बोलायो?
त्यो पत्रकारले त हजुरको छोरी मन पराए जस्तो के हो मेयर साहब?
त्यही त समस्या भइरहेछ, आफ्नै छोरी न काट्नु न मार्नु। साँच्चै तिमीले मलाई यही भन्न बोलाएको यहाँ?
हजुर।
हेर भाइ, यति भन्नको लागि मेरो घरमा आउने हो, मलाई यहाँ बोलाउने होइन। लो पारिदिन्छु नि फेरि।
होइन मेयर साहब, मैले त्यस्तो सोचेर बोलाएको होइन।
हेर, मलाई यस्तो खस्याङ खुसुङ मन पर्दैन फेरि, म त लो पारिदिने हो। मैले लो पारेँ भने नि नराम्रो लो पारिदिन्छु नि।
सरी मेयर साहब।
के को सरी? मेयर जस्तो मान्छेलाई घरमा बोलाएर सरी? के म अरूको घर घरमा हिँड्ने मेयर हो? हेर, म अरू जस्तो लरतर मेयर होइन। मलाई रिस उठ्यो भने नि फेरि लो पारिदिन्छु नि फेरि।
कस्तो मेयर रहेछ।
हेर्नुहोस् मेयर, म एउटा पत्रकार हुँ,
अनि मैले के तँलाई राष्ट्रपति हो भनेको छु? हँ?
अनि म हिँड्ने बाटो छाडिदिनु न।
तँ हिँड्ने बाटोसँग मेरो जिन्दगी जोडिएको छ, त्यति सजिलै छोड्दिनँ म बाटो, बुझिस्?
तपाईँको छोरी मलाई चाहिएको छैन, अन्तै केटा खोजेर बिहा गरिदिनुहोस्।
कुरो मेरो छोरीको मात्र होइन, तैँले लेख्ने समाचारको पनि हो।
हेर्नुहोस् मेयर साहब, म राष्ट्रको चौथो अङ्ग हो।
अनि म चाहिँ
त्यो त मलाई के थाहा, अहिलेसम्म मेयर देशको यदि अङ्ग हो भनेर मैले सुनेको छैन।
हामी यो देशको कुनै अङ्ग होइन, तिमीहरू चाहिँ चौथो अङ्ग। यो देशको लागि हामीले केही गरेको छैन।
खै थाहा छैन मलाई, छोड्नुहोस् मेरो बाटो।
अरे भाइ, तँ धेरै परेन हो, लो पारि नै दिन्छु नि फेरि म।
ल लो पार्नु त हेरौँ,
ल मैले लो पारेँ, के गर्छस्? ल हेरौँ,
छोड्नुहोस्। हेर्नुहोस् मेयर साहब, तपाईँले जे गर्नुभयो नराम्रो गर्नुभएको छ।
राम्रो गरे पनि नराम्रो गरे पनि तिमीहरू जस्तो दुई जिब्रे पत्रकारलाई बुझिराख, लो पारि नै दिने हो मैले।
बुवा, बेगमलाई त्यसरी नलोप पारे भए हुन्थ्यो, पछि फेरि बिहेपछि मलाई पनि लोप पार्छ।
त घर जा। म तँलाई यस्तासँग जान दिन्छु भन्ठानेको, खुर्को घर जा।
बुवा, अरूसँग बिहे गर्दिनँ है म त, मलाई त पत्रकारै चाहिन्छ।
चुप। आधी टेन्सन त यही छोरीले दिन्छ मलाई।
भन, किन बोलाइस्?
हेर बेगम, तँ मेरो एकदम नजिकको साथी, तैँले मलाई एउटा सानो सहयोग गर्नु पर्यो यार।
भइहाल्छ नि यार, के सहयोग गर्नुपर्छ भन्न?
त्यो तलको 15 आना जग्गा छ नि, त्यसको केस मिलाउनु पर्यो क्या तैँले।
भन्नाले?
हेत्तेरिका के भन्नाले भनिरहेको नि, यदि तैँले त्यो 15 आना जग्गाको बारेमा कलम चलाइस् भने तेरो भागमा 5 लाख पक्का होला।
ओए, तैँले मलाई के सोचेछस्? म घुस खाएर कलम चलाउने पत्रकार हो? हेर, साथी भएर एकचोटिलाई छोडिदिएछु, आइन्दा यस्तो वाहियात कुरा लिएर मसँग नआउनु। बरु कलमको मसी सिद्धियो भने सल्लाहको खोटोले लेख्छु, तर दुई नम्बरी काममा कलम कहिले पनि चलाउन, बुझिस्? याद गर।
ल 5 लाखले भन भने 7 लाख भयो।
के भनिस् अरे? फेरि एकचोटि भन् त। पैसामा बिक्ने पत्रकार सोचिहाल्छ तैँले? हँ? 7 लाख होइन 10 लाख हुन्छ भने अहिलेदेखि कलम चल्छ।
30 लाखको जग्गा तँलाई नै 10 लाख दिएपछि मैले त्यो समाजसेवा मात्रै गर्नु हो? सबै पैसा मलाई नि त आउने होइन नि।
तैँले भनेको 7 लाख पनि भएन, मैले भनेको 10 लाख पनि भएन। 8मा गरौँ, भोलिदेखि पत्रिकामा छ्याप छ्याप दिल।
हँ, यो बेगम पनि यस्तो?
अनि अघि त बाघ झैँ गर्छ थिइस् त।
बाघलाई आरा नपुगेपछि गर्जिहाल्छ नि।
यो 15 आना जग्गा त बिक्री पो भएछ त। त्यसमा त सरकारी जग्गा मिसिएको थियो, कसरी बिक्री भएछ? ल यसमा त मेरो नाम पनि जोडिएको छ त। हेलो,
देख्नुभयो मेयर साहब कलमको पावर? हेर्दा कलम सानो हुन्छ, तर त्यसको पावर कति हुन्छ भन्ने कुरो कहिलेकाहीँ मलाई पनि थाहा हुँदैन।
हेर भाइ, तैँले मेरो विषयमा लेख भन्दा कहिल्यै लेखिनस्, तर आज यो जग्गाको विषयमा मेरो नाम कसरी जोडिस्?
यो जग्गाको चाजो पाजो मिलाउने प्रमुख भनेको तपाईँ नै त हो नि मेयर साहब, कि कसो हो?
खबरदार, यो कुरो यहीँ खत्तम गर, नत्र भने फेरि तेरो गर्दनले दुःख पाउला।
के गर्नुहुन्छ मेयर साहब, यो त टेलर मात्रै हो, फिल्म देखाउन त अझै बाँकी छ। तपाईँको सारा करतुत छर्लङ्ग बाहिर ल्याइदिन्छु। यदि मैले ल्याउन सकिनँ भने मेरो नाम पनि बेगम होइन, बुझ्नुभयो तपाईँ?
तैँले कसलाई थर्काउँदैछस् थाहा छैन तँलाई? मेयर भनेको नि गाउँको भट्टीमा गएर एक गिलास स्वाट्ट पारेर हा गरेर फुकेर खाएर हिँड्ने जणे होइन। यहाँभन्दा बढी लेख्न थालिस् भने नि तेरो गर्दनलाई मैले 1 करोड छुट्याइदिन्छु, भाँच दिन्छु, गर्दन भाँच दिन्छु।
हेरौँला कसरी भाँचिँदो रहेछ मेरो गर्दन। हेर्दै जानुहोस् मेयर साहब, कलमको पावर कति हुन्छ भनेर अब म तपाईँलाई देखाउँदै जान्छु।
ए भाइ, मोबाइलमा रेकर्ड गरेको छौ भने रेकर्ड अफ गर त, म तिमीलाई एउटा कुरा गर्छु।
ल रेकर्ड अफ गरेँ, कस्तो कुरा ल भन्नुहोस्।
हेर भाइ, तिमी हामीलाई नभए पनि हुँदैन, हामी तिमीलाई नभए पनि हुँदैन। तिमीले यो समाचार लेखेर कति कमाउँछौ? 10,000, 20,000, 30,000, त्यति नै होइन? हेर, रातारात करोडपति होइन्छ, तर समझदारीमा आउनुपर्छ। तिमीलाई कति चाहियो ल भन।
ल ठिक छ, तपाईँको राम्रो समाचार छापिदिने हो भने हरेक महिनाको 50,000 छुट्याइदिनुपर्छ।
50 होइन 10, ल हरेक महिना 10,000 छुट्याइदिन्छु।
10,000ले के मैले चटपटे खानु? महिनाको 10,000ले के आउँछ?
तिमी चाहिँ 5 रुपियाँको मसी खर्च गर्छौ, मैले चाहिँ तिमीलाई 50-50 हजार बुझाउनु पर्ने।
ल ठिक छ, अब गेम सुरु हुन्छ। तपाईँको मलाई एक सुको पनि चाहिँदैन। म कसैको एक सुको खाएर कलम चलाउने पत्रकार होइन।
ए भाइ, 50 कसले मागेको? 50 माग्नु भनेको खान खोज्नु हो कि होइन?
कसले माग्यो 50,000? हेर्नुहोस् मेयर साहब, म कलम चलाउँछु, बाँचे यही कलमका लागि बाँच्छु, मर्न परे पनि कलमकै लागि मर्छु। Okay, good bye.
ए भाइ, एकैछिन फोन नराख। तँ जस्तो पत्रकारको म गर्दन भाँच्छु। तेरो गर्दनको लागि मैले 1 करोड छुट्याएको छु, पुगेन भने एउटा घडेरी पनि छ त्यहाँ, छुट्याएर राख्छु म। तँ जस्तो पत्रकार यो समाजलाई चाहिँदैन। हातमा कलम छ भन्दैमा जे मनलाई त्यही गर्ने, यस्ता पत्रकारलाई मैले जानेको छु।
ओइ केटा हेर त, हाम्रो मेयरको बारेमा त यार त्यो बेगमले सबै खराब खराब न्युज हाल्दैछ फेसबुकमा। हो त है, फोन रेकर्डसम्म हाल्दैछ। यहाँ सुन त।
तँ जस्तो पत्रकारको म गर्दन भाँच्छु। तेरो गर्दनको लागि मैले 1 करोड छुट्याएको छु, पुगेन भने एउटा घडेरी पनि छ त्यहाँ, छुट्याएर राख्छु म। तँ जस्तो पत्रकार यो समाजलाई चाहिँदैन।
ओहो, हाम्रो मेयर त कस्तो खतम रहेछ, कस्तो कस्तो कुरा बोले यार।
कस्तो बोल्नु नि, मेयर साहबले जे बोल्नु भएको छ ठिक बोल्नु भएको छ। मेयर साहबको मनमा पापै छैन, जे बोल्नु भएको छ सही बोल्नु भएको छ।
तिमीलाई मैले पहिला नै मेरो बुवाको बारेमा नराम्रो नलेख भनेको होइन? अनि किन त्यस्तो गरेको खास तिमीले?
तिम्रो बाउले बोल्न चाहिँ अलि बढी नै बोलेका हुन् के, म पनि त पत्रकार हो नि।
अनि मैले चाहिँ तिमीलाई पत्रकार होइन भनेको छु त? मेरो बाउको बोल्ने त्यस्तो छ त के गर्नु अब?
तिम्रो बाउको बोली नै त्यस्तै छ भनेर जे बोल्दा पनि हुन्छ, बोलीको त अलिकति ठेगान हुनु पर्यो नि। जतिखेर पनि लोपार्छु भनेछ, जतिखेर पनि लोपार्छु भनेछ।
अनि मलाई चाहिँ के खान लोपार नि?
ए तिम्रा बाले दुनियाँलाई लोपार खुवाउँदै हिँड्न हुन्छ, मैले चाहिँ तिमीलाई एकचोटि लोपार्दा नहुने, लोपार खाँदा कतिको मजा आउँदो रहेछ थाहा भयो बल्ल। मेरो गर्दन भाँच्नलाई तिम्रो बाउले 1 करोड रुपियाँ छुट्टाएको छन् रे, हेरौँला कसरी भाँच्दा रहेछन् गर्दन। यसका बाउ छोरी त सबैलाई लोपार नै जन्मिया रहेछन्, यस्तासँग कसरी घरबार गर्ने हो मैले?
होइन होइन, मैले त्यो अर्थले भनेको होइन। हत्तेरिका, ए बाबा, मेरो मनमा पाप छैन, मैले जे देखेँ त्यही भनिदिएँ, मेरो के गल्ती त? ल ल, मैले त्यस्तो बोल्नु हुन्थेन कि जस्तो लागिरहेछ आज। सबैले मेरो मात्रै दोष देखिरहेछन्।
बुवा, मैले भने मान्नुहोस्, एकचोटि माफी माग्दा केही फरक पर्दैन।
जे भए पनि म मेयर हुँ, त्यस्तो जब पत्रकारसँग म माफी माग्छु?
के हुन्छ त एकचोटि माफी मागिदिँदैमा? तपाईँको पनि गल्ती त हो नि, जसलाई पनि लोपार्दै हिँड्ने तपाईँ चाहिँ। अब मलाई पनि लोपार्ने होला होइन? हेर बेगम, तिमीले आफूलाई के सोचेको छौ मलाई थाहा छैन। होला मेरो बुवाको पनि गल्ती होला, तर तिम्रो पनि केही पर्सेन्ट गल्ती छ। तर गल्ती छ भन्दैमा तिमीले त्यसरी चरित्र हत्या नै हुने गरी चाहिँ त्यो फोनमा बोलेको कुरा फेसबुकमा रेकर्ड गरेर चाहिँ हाल्नु हुने थिएन। तिमी आफै भन त त्यसले कति प्रभाव पारेको होला। मेरो बुवा एकदमै टेन्सनमा छन्, तिमीले एकचोटि गएर माफी माग।
ल ठिक छ।
बुवा,
किन, के भयो?
एउटा कुरा भन्छौँ, नरिसाउनु है।
कस्तो कुरो भन्।
हामीले बेगमलाई सम्झाइसक्यौँ, ऊ तपाईँसँग माफी माग्न आउँदैछ।
माफी?
बेगम।
मेयर साहब, गल्ती मेरै हो, माफ गर्नुहोला। मैले कलममा ताकत छ भन्दैमा देखाउँदै हिँड्नु नहुने हो, मलाई माफ गर्नुहोला।
होइन होइन भाइ, गल्ती मेरो पनि हो। हेर बेगम भाइ, मेरो मनमा पाप छैन, जे भयो भयो, मैले मनमा राखेको छैन। मेयर जस्तो एउटा पद पाइसकेपछि बोल्न अलिक विचार पुर्याएर बोल्नु पर्ने रहेछ। ठिक छ भाइ, अब मेरो बानी म सुधार्छु। साँच्चै म बजार जान लागेको तलसम्म, के जाने हो भला कसरी गर्दै?
जाने भए जाउँ, मेरो पनि बजारसम्म जाने काम छ, जाउँ हिँड्नु।
ल जाउँ त जाउँ।
ल जाउँ।
ल छोरी यसो घर हेर्दै गर्नु है।
ल हेर त यहाँ यो न्युज हेर्दा गल्ती सरासर पत्रकारको देखिरहेको छैन यहाँ।
देखिन्छ पत्रकारको गल्ती। यो न्युज हेर यहाँ यो न्युज हेर्दाखेरि मेयरको गल्ती देखिँदैन। टाइटल हेर्दा के लेखेको छ यहाँ?
अनि यहाँ हेर न यहाँ,
मेयर भए भन्दैमा अर्काको गर्दनको मूल्य तोक्दै हिँड्ने? हँ?
अनि पत्रकार भए भन्दैमा कलमको ध्वास देखाउँदै नि पत्रकारले जे गरे पनि पाइन्छ।
त नचाहिँदा कुरा नगर के टायर, गल्ती मेयरको छ।
हे तेरिका कसरी छ मेयरको, पत्रकारकै गल्ती छ के?
त नचाहिँदा कुरा नगर है, मैले अघिदेखि भनिरहेको छु।
हे तेरिका गल्ती पत्रकारको छ भने त नचाहिने कुरा नगर्न भने गल्ती पत्रकारकै छ के?
गल्ती मेयरको छ। उता हेरौँ आऊ।
कतै तपाईँहरूको समय र डाटा चलाउने पैसा दुवै बर्बाद त भएन? उहाँहरू त मिलिसक्नुभयो।